Hello guys, welcome to my YouTube channel Public Media House. Public Media House चाहिँ आज हामी इमिस सम्बन्धी केही एकदमै नयाँ अपडेट ल्याएर उपस्थित भइसकेका छौँ। कृपया यो भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि तपाईँले थोरै मात्र हेर्नुभयो भने बुझ्नु हुँदैन। सो आजको भिडियो चाहिँ हाम्रो विशेष गरी डिसेबिलिटी डिएमएस अथवा अर्ली स्क्रिनिङको बारेमा चाहिँ हुनेछ। त्यसमा चाहिँ हामीले कसरी अपाङ्ग सम्बन्धी कुराहरू कसरी राख्न सक्छौँ, विद्यार्थीको विवरणहरू कसरी अपडेट गर्न सक्छौँ भन्ने कुरा चाहिँ हामी भन्न गइरहेका छौँ। कृपया भिडियो हेर्नुहोला। सर्वप्रथम हामीले लगइन गरेर हामी ड्यासबोर्डमा आइसकेका छौँ। तपाईँ emis.chrd.gov.np मा गएर लगइन गर्न सक्नुहुनेछ। लगइन गरिसकेपछि तपाईँले यस्तो ड्यासबोर्ड देख्नुहुनेछ। यो ड्यासबोर्ड देखिसकेपछि तपाईँ चाहिँ यहाँनिर चाहिँ तपाईँहरू तल आउन सक्नुहुन्छ। डिसेबिलिटी डिएमएस भनेको छ। यसमा आइसकेपछि हामी विशेष गरी यसको बारेमा मात्रै कुरा गर्नेछौँ है। आज चाहिँ हामी विशेष गरी अर्ली स्क्रिनिङको बारेमा कुरा गर्नेछौँ, त्यसपछि सस्पेक्टेड इम्प्रेमेन्टको बारेमा कुरा गर्नेछौँ, त्यसपछि एड एसिटिभ प्रोडक्टको बारेमा कुरा गर्नेछौँ, त्यसपछि इआरएसको बारेमा यहाँभित्र भएको बारेमा कुरा गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। सुरुमा चाहिँ हामी डिसेबिलिटी डिएमएसमा गयौँ, त्यसपछि अर्ली स्क्रिनिङ भन्ने छ। यसमा गइसकेपछि हामीले यहाँ इयर सिलेक्ट गर्नुपर्ने हुन्छ। इयर सिलेक्ट गरिसकेपछि क्लास सिलेक्ट गर्नुपर्ने हुन्छ। हामी क्लास 8 को एउटा विद्यार्थी लिन्छौँ। सो यसलाई लोड गर्नेछौँ। लोड गरिसकेपछि तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ हाम्रो सबै विद्यार्थीहरूको यहाँ के भइसकेको छ त, डेटाहरू सो भइसकेको छ अथवा विद्यार्थीको विवरणहरू देखिन सकिन्छ। यसमा चाहिँ हामी अर्ली स्क्रिन गरेको नगरेको कसरी थाहा पाउन सक्छौँ भनेपछि यहाँ स्क्रिन भनेको छ, यहाँ क्रस छ, इन्टु छ, यहाँ सबैमा छ। अब हामीले यसमा गइसकेपछि कसरी अर्ली स्क्रिन गर्ने भन्ने कुरामा चाहिँ हामी विशेष फोकस गर्नेछौँ। अर्ली स्क्रिन गर्नको लागि तपाईँ एक्टिभ एक्सनमा जानु होला। एक्सनमा गइसकेपछि यहाँ के भनेको छ त, स्क्रिन इन्ट्री अपडेट भनेको छ। स्क्रिन इन्ट्री अपडेटमा जानेछौँ। यसमा गइसकेपछि अब त्यो मान्छे जस्तै यसमा हामीले के छ त, आशिका विष्ट छ है। आशिका विष्टले चाहिँ यहाँ के भनेको छ, क्वेसन सोधेको छ है। क्वेसन चाहिँ ध्यान दिएर सुन्नु होला। यहाँ यसमा चाहिँ एकदमै के छ, दृष्टि सम्बन्धी है, दृष्टि भने हेराइ सम्बन्धी छ। अब आशिका विष्टले चस्मा लगाउँछन् त भनेको छ। लगाउँछन् भने लगाउँछन्मा लगाउने, लगाउँदैनन् भने लगाउँदैनन्मा लगाउने, लगाउँदैनन्। त्यसपछि लगाउँछ भनेपछि अब कस्तो प्रकारको चस्मा लगाउँछ त भनेको छ। जस्तै लगाउँदैन भनेपछि यो CF2 यो चाहिँ बन्द भयो, अटोमेटिकली आफै बन्द हुन्छ। यसमा कुनै हामीले सिलेक्ट गर्नु, लगाउँछ भनेपछि कतिको लगाउँछ त, लगाइसकेपछि कठिनाइ छैन है। अनि त्यसपछि कतिको छ, धेरै मात्रामा छ कि है, पटक्कै छैन कि हो, त्यो हुन्छ। लगाउँदैन भनेपछि यसको आवश्यकता पर्दैन, त्यही भएर यो बन्द हुन्छ अटोमेटिकली। त्यो कुरा चाहिँ ध्यान दिनु होला। फेरि यो किन खुलेन, यसमा किन क्लिक भएन भन्ने कुराहरू आउन सक्छ। सो त्यसको कुराहरू सिधै हामी 3 नम्बरको क्वेसनमा जानेछौँ। आशिका विष्टलाई देख्नमा कठिनाइ छ भनेको छ। अब लगाउनु चस्मा नलगाएपछि देख्न केही कठिनाइ हुन्छ भनेको छ। कतिको हुन्छ त है, कठिनाइ छैन, केही मात्रामा छ भन्ने भयो। त्यसपछि फेरि हामी यो अब सुनाइ सम्बन्धी क्वेसनमा आयौँ। यसमा चाहिँ सुनाइ सम्बन्धी क्वेसनमा हेर्नुहोस् त, यो सुनाइ सम्बन्धी क्वेसनमा के भनेको छ, आशिका विष्टले सुन्न सहयोग गर्ने यन्त्र हेरिङ एड प्रयोग गर्नुहुन्छ भनेको कानमा लाउने हेरिङ एडको प्रयोग गर्छन् कि नै भनेको छ, गर्दैनन् है। यो पनि के हुन्छ त, 3-5 नम्बरको क्वेसन चाहिँ के भयो त, आफै के भयो, बन्द भएको छ है। त्यसै गरी हामी अर्को केमा जानेछौँ त, सिधै 6 नम्बरको प्रश्नमा जानेछौँ। आशिका विष्टलाई मानिसका आवाज वा गीत सङ्गीत जस्ता आवाज सुन्नमा कठिनाइ छ भनेको छ है। यदि कसले गीतहरू गायो आवाजहरू भन्ने सुन्नमा कठिनाइ छ, छैन है। अब फेरि हिँडुल सम्बन्धी भनेको छ, हिँड्नमा केही कठिनाइ छ, केही सामग्रीको सहयोग गर्छन्, लिँदैनन् होइन। लिँदैनन् भनेपछि यहाँ के भयो त, सबै बन्द भयो है। यदि लिन्छन् भने भए के हुन्थ्यो त, अब के भनेको छ, लिन्छन्। 8 नम्बर क्वेसन, आशिका विष्टलाई कुन प्रकारको उपकरण र सहयोग बिना समतल ठाउँमा 100 मिटर हिँड्नमा कठिनाइ छ भनेको छ। यदि त्यो के अरे उपकरण नभयो भने हिँड्न कठिनाइ कतिको हुन्छ त भनेको छ। यस्ता क्वेसनहरू यहाँ राखेको छ। यी अब लिँदैनन् भनेपछि यी सबै बन्द हुन्छ हैन। अब सामग्री आवश्यकता छैन भनेपछि त के आवश्यक पर्यो, पर्दैन हैन। त्यसपछि सिधै 12 नम्बरको प्रश्नमा छ, आशिका विष्टलाई उही उमेर समूहका बालबालिकाको तुलनामा समतल ठाउँमा 100 मिटर अन्दाजी 140 पाइला हिँड्न कठिनाइ छ भनेको छ है। यसमा चाहिँ यो चाहिँ तपाईँले आफ्नो त्यो विद्यार्थीको अभिभावकलाई सोधेर यहाँ लाउन सक्नुहुन्छ, कठिनाइ छ, केही मात्रामा छ, छैन भनेर लाउने है। म चाहिँ यहाँ तपाईँलाई कसरी भर्ने कुराहरू मात्रै सिकाइरहेको छु, त्यसैले झ्याप झ्याप लाउँछु। सो फेरि तल आउँछौँ हामी। त्यसपछि 14 नम्बरमा के भनेको छ, आशिका विष्टलाई आफै खानेकुराहरू खाने, कपडा लगाउने जस्ता स्वहेरचाहका कार्यमा कठिनाइ छ भनेको छ, छैन है। त्यसपछि सञ्चार सम्बन्धी कतिको बोल्नमा उनी के छन् त, खतरा छन् त भनेको छ। अब यसमा कस्तो छ त, आशिका विष्टले बोलेका कुरा घर परिवारका सदस्यहरूले बुझ्नमा कठिनाइ छ, छैन है। यसमा के छ, आशिका विष्टले बोलेका कुरा घर परिवारभन्दा बाहिरका मानिसलाई बुझ्न कठिनाइ छ, छैन। त्यसपछि आशिका विष्टलाई उही उमेर समूहका बालबालिकाको तुलनामा नयाँ कुरा सिक्नलाई कठिनाइ छ, छैन, छैन। एकैछिन म छैन छैन मात्रै लाएँ तपाईँले सिकाउनको लागि है। त्यसपछि परिवर्तनका स्वीकार्ने सम्बन्धी भनेको छ है। परिवर्तनलाई कतिको स्वीकार्छन् भनेको छ। यसमा चाहिँ अब छैन है, छैन लगायौँ। एकैछिन सिकाउनको लागि मात्रै हो। तपाईँले कतिको तनाव, कतिको मानिस, जम्मा 24वटा प्रश्नहरू रहेका छन्। अब हामीले एकैचोटि रिभ्यू हेर्नुपर्ने हुन्छ, कतिको कहीँ छुट्यो कि के भयो कि भन्ने कुराहरू हेर्नुपर्छ। नछुटेको जस्तो लाग्यो। त्यसपछि सेभ गर्छौँ है। ल, सक्सेसफुल यहाँ टिक लाग्यो कि नै त है। अब हामीले टिक लागिसकेपछि अब हामीले यसमा चाहिँ यो सस्पेक्टेड इम्पायरमेन्टमा चाहिँ हाम्रो देखाउँदैन। यसमा देखाउनको लागि के को आवश्यकता पर्छ भनेपछि जस्तै एकदमै कठिनाइ धेरै मात्रामा, जस्तै यसमा चाहिँ म लगाइदिन्छु, चस्मा लगाउँछन् है, कठिनाइ छ है। त्यसपछि केही मात्रामा छ, धेरै मात्रामा छ, पटक्कै देख्दैनन् भनेको छ, पटक्कै देख्दैनन् भनेर लायौँ है। अनि त्यसपछि यसलाई हामीले त्यसपछि पटक्कै देख्दैनन् भन्ने सम्म लायौँ। खानेकुराहरू स्वहेरचाह पटक्कै गर्न सक्दैनन् भनेको छ। यो किन लायौँ भनेपछि यो सबै छैन, त्यो मान्छे अपाङ्ग छैन भनेपछि यहाँ सस्पेक्टेड इम्पायरमेन्टमा चाहिँ देखाउँदैन, सो त्यही भएर लगाएको। अब हामीले यहाँ के गर्नु पर्यो, कर्णाली प्रदेश कालीकोट नरनाथ, त्यसपछि स्कुलको हो त पब्लिक हो सरकारी हो, यतिको क्लास 8मा है, क्लास 8, त्यसपछि लोड गऱ्यौँ है। त्यसपछि यो सस्पेक्टेड, अब यसलाई चाहिँ हामीले यसलाई यतापट्टि स्क्रोल गऱ्यो भने यहाँ देखाउँछ अब कतिवटा ट्रु छ त कतिवटा फल्स छ भनेको छ, सबै फल्स छ है। अनि त्यसपछि दुईवटा के छ त ट्रु छ, एउटा यो के ट्रु भयो त के केमा भिजनमा आँखाको समस्या रहेछ भन्ने कुरा थाहा भयो। त्यसपछि अर्को के छ त सेल्फ केयर, आफ्नो हेरचाहमा चाहिँ के छ त यो चाहिँ समस्या छ भन्ने कुराहरू बुझिन्छ। सो यतापट्टि आइसकेपछि चाहिँ एक्सन भन्ने छ, एक्सनमा जानु सक्नुहुन्छ। त्यसपछि एक्सनमा गइसकेपछि रिफर गर्नुपर्ने हुन्छ। रिफर गर्नको लागि चाहिँ अब तपाईँले कहाँ रिफर गर्ने त भनेको छ। यो स्टुडेन्टको सबै विवरणहरू आउँछ। त्यसपछि सेवा यसमा चाहिँ हामीले अब कुन गर्ने त है, कुन हस्पिटलमा तपाईँले के गर्न सक्नुहुन्छ त यसलाई रिफर गर्न सक्नुहुन्छ भन्ने छ। रिफर गर्नको लागि हामीले यो गऱ्यौँ। त्यसपछि त्यो ठाउँको एड्रेसहरू दिन्छौँ, माम्नको दिएँ है। सो माम्नको दिइसकेपछि अब यसलाई चाहिँ हामीले के गर्नुपर्छ त सेभ पनि गर्न सक्छौँ, सेभ गऱ्यौँ है।
त्यसपछि सेभ गरिसकेपछि सेभ गरेका छौँ, रिफर गर्नु पऱ्यो। यदि त्यो विद्यार्थीलाई उहाँको अभिभावकलाई यस्तो यस्तो समस्या छ भनेर बोलाएपछि हामी उहाँलाई औषधि गर्न लिन्छौँ, उपचारको लागि लग्छौँ भन्यो भने प्रिन्ट गरेर दिनुहोला है। यहाँ प्रिन्ट छ, अनि प्रिन्ट गरेर विद्यालयको छाप हस्ताक्षर गरेर पठाउनु होला। त्यो पठाइसकेपछि अब के हुन्छ त, त्यो विद्यार्थी उपचार गरेर आयो, विद्यालयमा फिर्ता भयो। अब त्यसलाई डक्टरको रिपोर्ट अनुसार चाहिँ डक्टरले के के कुराहरू भनेको छ त है, के के गर्न भनेको छ भनेपछि अब त्यसमा चाहिँ हामीले अब त्यो बिरामी बच्चालाई उपचार भइसकेपछि त्यहाँ आयो है, आइसकेपछि त्यसलाई कस्तो प्रकारको के चाहिएको छ त, सामग्रीहरू चाहिएको छ भन्नको लागि एसेटिभ प्रोडक्ट्समा जाने। यसमा गइसकेपछि हामीले अर्गनाइजेसन पब्लिक, त्यसपछि 2082 क्लास 8 को विद्यार्थी हो नि होइन हामीले गरेको। त्यसपछि लोड गऱ्यौँ। लोड गरिसकेपछि यहाँ देखाएन है। अब यसमा किन देखाएन भन्ने कुराहरू छ। यसमा चाहिँ हामीले पहिला यो विद्यार्थीलाई चाहिँ 82 2000 क्लास 8 को विद्यार्थी रिफर गऱ्यौँ होइन, कन्फर्म गर्नु पऱ्यो। कन्फर्म गरिसकेपछि यसमा चाहिँ हामीले के गर्नुपर्छ त, किन यसमा चाहिँ हामीले डिसेबिलिटी टाइप्स कस्तो प्रकारको हो त, जस्तै फिजिकल है, त्यसपछि के छ त फिजिकल्ली लोवर भिजन है, आँखा सम्बन्धी हो नि, त्यसपछि एक्सिडेन्टदेखि भएको कि, त्यसपछि नेचुरल डिजास्टर है, त्यसपछि अरू के छ त कन्फ्लिक्ट, भाइलेन्स, यिनीहरू छ। अब कसरी त्यो आँखाहरू भयो भन्ने कुराहरू छ। यसको लागि चाहिँ हामीले यहाँ सिलेक्ट गर्नुपर्ने हुन्छ, जस्तै बाई बर्थ भन्नेमा गऱ्यौँ। त्यसपछि यसमा चाहिँ हामीले पूर्ण अशक्त अपाङ्ग भन्यौँ जस्तै। त्यसपछि रिमार्क्समा फोटोहरू सबै अपलोड गर्नुपर्ने हुन्छ कि त्यो अब के के भयो, अब के के प्रकारको छ भन्ने त्यो चेक गरिसकेपछि उहाँको फोटोहरू अथवा रिपोर्टहरू आउँछ, त्यो रिपोर्टहरूलाई यहाँ अपलोड गर्नुपर्ने हुन्छ। अपलोड गरिसकेपछि हामीले माग गरेको के के छ त अब त्यो कुराहरू चाहिँ हाम्रो यहाँ यसमा देखाउँछ। यसमा देखाएपछि हामीले लोड गरिसकेपछि चाहिँ यहाँ स्टुडेन्टको के देखाउँछ त डिटेल्सहरू देखाउँछ। त्यो डिटेल्सहरू चाहिँ हामीले भरेर अब सिधै माथि मन्त्रालयमा पुग्ने हुनाले मन्त्रालयले चाहिँ के गर्छ त यिनीहरूको सबै आवश्यक पर्ने सामग्रीहरू चाहिँ यदि सामग्री पनि पठाउन सक्छ। सामग्री पठाएन भनेपछि पैसा हालेर स्थानीय तहले चाहिँ सामग्रीहरू के गर्ने गर्छ त प्रदान गर्ने गर्छ। यो भयो स्क्रिन है, अर्ली स्क्रिनको बारेमा थियो। त्यसपछि अर्ली स्क्रिनको तलपट्टि ERS भनेको छ। यसमा चाहिँ अब तपाईँले रिपोर्टहरू हेर्न सक्नुहुन्छ। अर्ली स्क्रिन रिपोर्टहरू कतिजना हाम्रो स्कुलको बच्चाहरू चाहिँ अर्ली स्क्रिनमा छन् भन्ने कुराहरू देखाउँछ। ECD class 1 2 3 गरेर देखाएको छ। त्यसपछि अब कतिको प्रोडक्टहरूलाई हामी माग गरेका छौँ भन्ने रिपोर्टहरू देखाउँछ। त्यसपछि डिसेबिलिटी रिपोर्टहरू पनि हेर्न सकिन्छ। जस तपाईँले सबै यसमै फिलअप गर्न सक्नुहुन्छ। त्यो आजको विशेष भिडियो भनेको अर्ली स्क्रिनको बारेमा थियो। यदि यस्तै नयाँ नयाँ भिडियो हेर्न चाहनुहुन्छ भने चाहिँ कृपया हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you for watching my video. अब यसपछि हामी अर्को भिडियो लिएर उपस्थित हुनेछौँ। अर्ली स्क्रिनको बारेमा भइसकेपछि अब हामी अर्को चाहिँ PMD फर्मको बारेमा ल्याउनेछौँ, छात्रवृत्तिको बारेमा। Thank you for watching my video. फेरि पनि भन्न चाहन्छु, यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु, लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला।